सत्तारूढ दलले संसदमा थ्रेसहोल्ड बढाउने तयारी गरेसँगै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकताको गृहकार्य सुरु भएको छ। हाल संसदमा 3% थ्रेसहोल्डको व्यवस्थालाई काङ्ग्रेस एमालेको सरकारले 5% पुर्याउने तयारी गरेपछि माओवादी केन्द्र र एकीकृत समाजवादी अस्तित्व रक्षाका लागि एक हुने गृहकार्य गरेका हुन्। पछिल्ला केही महिना यता माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकता सम्बन्धी छलफल तीव्र बनेको छ। दुई पार्टीबीच एकताको गृहकार्य भइरहेको पुष्टि माओवादी नेताहरूले आफ्नो अभिव्यक्ति मार्फत व्यक्त गरेका छन्।
नेकपा एकीकृत समाजवादी अझ त्यसका अध्यक्ष लगायत माधव कुमार नेपाल लगायत अन्य नेताहरूसँग मेरो सम्बन्धमा कुनै असर पर्ने छैन भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले हामी समाजवादी मोर्चामा एउटा नयाँ अभियानका साथ काम गर्न खोजेका छौँ र फेरि म माधवजीलाई अझ विशेष रूपले भन्न चाहन्छु, यो फेनोमेना कृष्णराज लब्धी र अरुण पीडित भण्डारी लगायतका साथीहरू पार्टी प्रवेश गर्नको लागि म नेकपा माओवादी केन्द्रको अध्यक्षको केही मेहनत छैन। यो चितवन जिल्लाकै नेताहरू र कार्यकर्ताहरूको भूमिकाको कारणले भएको हुनाले कोही पनि साथीहरूलाई भ्रमित नहुन पनि म अपिल गर्न चाहन्छु।
सरकारले संविधान संशोधन गरी थ्रेसहोल्ड बढायो भने 79 सालकै निर्वाचनमा राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादीलाई 84 सालको निर्वाचनमा ठूलो झड्का लाग्नेछ। 2 वर्षको अवधिमा धेरै नेता कार्यकर्ताहरू एमाले फर्किसकेको अवस्थामा 3 वर्षपछि हुने निर्वाचनमा उसलाई राष्ट्रिय दल बन्नको त परको कुरा हो, उपस्थिति जनाउन समेत हम्मे हम्मे पर्ने देखिएको छ। त्यसैले पार्टीको अस्तित्व जोगाउन पनि माओवादी केन्द्रसँग एकता गर्नुपर्ने बुझाइ एकीकृत समाजवादीभित्र छ। तर माओवादीसँग पार्टी एकता गरे आफूहरू एमाले फर्कने भन्दै धेरै नेताहरूले नेतृत्वलाई धम्काएका छन्। त्यसैले भित्रभित्रै माओवादीसँग पार्टी एकता गर्ने गृहकार्य गरेको नेतृत्वले बाहिर भने मुख खोल्न सकेको छैन।
छलफल गरेको पनि छैनौँ, त्यसको कुराकानी नै भएको छैन।
ए, छलफलै भएको छैन।
अब उहाँहरूलाई लागेको हुनसक्छ कि यो समाजवादी ध्येय बोकेका पार्टीहरूको बिचमा एकता भइदियो भनेदेखि हामी समाजवादी ध्येयमा अगाडि बढ्न सक्छौँ, अहिले सरकारको विरुद्धमा पनि हामी संयुक्त रूपमा गतिविधिहरू गर्न सक्छौँ, त्यसैले गर्दाखेरि पार्टी एकता भइदिइहालोस् भन्ने उहाँहरूको चाहना होला। अगाडि चाहिँ सँगसँगै जानुपर्छ भनेर समाजवादी मोर्चा बनायो। त्यो समाजवादी मोर्चा बनाउनेखेरि नै हामीले के भनेको हो भनेदेखि हामीले सँगै काम गरौँ, निर्वाचनमा सँगै जाउँ, हामी सरकार चलाउने बेला पनि सँगै जाउँ, यदि होइन सरकारभन्दा बाहिर रहेको पनि जनताको आवाजहरू उठाउनुको निम्ति समाजवादी बाटोमा अगाडि बढ्नको निम्ति सँगै जाउँ।
अनि?
यदि सकिन्छ भने वैचारिक रूपमा हाम्रा पार्टीहरू बिचमा रहेको जुन किसिमको तपाईँको कार्यक्रम छ, नीति छ, कार्यनीति छ, त्यसबारेमा हामी छलफल गर्दै जाउँ। र यदि हामी निकट हुँदै गयौँ भने साङ्गठनिक रूपले पनि निकट हुनुपर्छ अथवा पार्टी एकताको प्रक्रियामा पनि जानुपर्छ भन्ने कुरा त यो सैद्धान्तिक रूपमा उठ्ने कुरा हो।
माओवादी केन्द्र र एकीकृत समाजवादीले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टीलाई समाहित गरेर 1.5 वर्ष अघि समाजवादी मोर्चा गठन गरेका थिए। अब उनीहरू आगामी चुनाव अघि समाजवादी मोर्चालाई एकीकृत पार्टीको रूपमा परिणत गर्ने प्रयासमा लागेका छन्। एकीकृत समाजवादीलाई मात्र होइन, माओवादीलाई पनि पार्टी एकता गर्न अपरिहार्य छ। 79 सालको निर्वाचनमा 11% मत ल्याएको भए पनि प्रत्यक्षतर्फ गठबन्धन नगरेको भए माओवादीलाई 5वटा निर्वाचन क्षेत्र जित्न पनि सम्भव नभएको तथ्य मत परिणामले पुष्टि गरिसकेको छ। त्यसैले दुवै पार्टीलाई नोक्सान नहुने गरी कसरी आफ्नो अस्तित्व रक्षा गर्न सकिन्छ भन्नेमा माओवादी र एकीकृत समाजवादी लागेका छन्। उनीहरूले सकेसम्म पूर्ण एकता, त्यो सम्भव नभए चुनावी तालमेल गर्ने विकल्प खुल्ला राख्ने गरी छलफल अघि बढाएका छन्।